छिमेकी मुलुक भारत आर्थिक बन्दीको चपेटामा गुज्रिएको छ। सन् 2009 देखि ब्याङ्किङ क्षेत्रमा सुरु भएको गलत अभ्यास र सन् 2017मा मोदी सरकारले गरेको नोटबन्दीका कारण बढ्दै गएको सङ्कट अटोमोबाइल, टेलिकम, रियल इस्टेट र निजी उद्योग मार्फत बाहिरिएर आएको छ। बैंकिङ क्षेत्रको सङ्कटबारे सबै चुपचाप रहे पनि एक्कासी केही महिना अघि सरकारले विभिन्न क्षेत्रमा राहतको प्याकेज ल्याएपछि मात्र यो विषयमा बहस सुरु भएको हो। चालु आर्थिक वर्ष अक्टोबर महिनामा खुद्रा मूल्यको महँगी 16 महिनाकै उच्च बिन्दुमा पुग्यो। पछिल्लो एक वर्षमा पब्लिक सेक्टरमा बैंकको 9,500 एटिएम बन्द गरेका छन्। ठूला बैंकले 600 भन्दा धेरै बैंकका शाखाहरूमा ताला लगाएका छन्। सन् 2011मा 2.9% रहेको राष्ट्रिय स्तरका बैंकहरूको खबर कर्जा 2018मा आइपुग्दा 11.2% पुगेको छ। यस्तो अवस्थामा सरकारले समस्या झुल्याउन राहत प्याकेज ल्याएको छ, जुन गलत अभ्यास गरेको जानकारहरू बताउँछन्। योजना आयोगका पूर्व अध्यक्ष दिपेन्द्र बहादुर छेत्री कुनै पनि देश मन्दीमा डुबेको बेलामा त्यहाँका तत्कालीन कर्ताहरूले बजार सम्भावना देखेर अर्को मुलुकमा लगानी गर्ने सम्भावना रहेको बताउँछन्। तर वैदेशिक सहायता भने मन्दीका कारण कम हुने उनको भनाइ छ। भारतीय टेलिकम सेक्टरका मन्दीको अर्को असर देखिन्छ। बीएसएनएल र एमटिसिएलले 3 महिनासम्म कर्मचारीलाई तलब दिन सकेको छैनन्। यी कम्पनीले पनि खर्च कटौती अनुसार धेरै कर्मचारी हटाउने तयारी गरेका छन्। मार्च 2019सम्म भारतको टप 3 सहरमा 12,80,000वटा नबिकेका घर रहेको विवरण आएको छ। यो 2018को तुलनामा 7% ज्यादा हो। अप्रेलदेखि जुनसम्म तेल, सुन र चाँदीको आयात 48% कम भएको छ। यसरी समग्र भारतीय अर्थतन्त्रको स्थिति हेर्दा पनि भारतीय अर्थतन्त्रको उद्योग गति स्पष्ट देखिन्छ। यो वर्षको आर्थिक वृद्धि दर 4.5%मा सीमित हुने देखिएको छ, जबकि पहिलो त्रैमासिक यही दर 5.01% हुने लक्ष्य थियो। अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिकमा यो दर 5.83% र दोस्रो चौमासिकमा 7% थियो।